सुन्दरहरैंचा नगरपालिका 10 स्थित पानसपाटी प्यालेसमा भव्य कार्यक्रमका बीच स्वतन्त्र नागरिक समाज सुन्दरहरैंचा मोरङको औपचारिक उद्घाटन सम्पन्न भएको छ। उद्घाटन समारोहमा स्थानीय प्रतिनिधि, सामाजिक अभियन्ता, विभिन्न सङ्घ संस्था र सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि ज्येष्ठ नागरिक समाजका अध्यक्ष रामकुमार कार्कीले समाजमा देखिएका विकृति र विसङ्गति विरुद्ध नागरिकको सशक्त भूमिका आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, समाज सुधारका लागि राज्य मात्र होइन, प्रत्येक सचेत नागरिकले पनि आफ्नो कर्तव्य निभाउनुपर्छ। स्वतन्त्र नागरिक समाजका अध्यक्ष नेत्र प्रसाद चौलागाईले संस्थाको उद्देश्य, लक्ष्य र आगामी योजनाबारे विस्तृत रूपमा जानकारी प्रस्तुत गर्नुभयो। उहाँका अनुसार संस्था मुख्यतया सामाजिक न्याय, पारदर्शिता र जनचेतना अभिवृद्धि गर्न स्थापना गरिएको हो।
पर्यो। भनेपछि हामीलाई पनि यस्तै अब्स्टिकलहरू आउँछन्। यी अब्स्टिकलहरूसँग खुट्टा नकमाएर स्वतन्त्र नागरिक समाज अगाडि बढ्ने र हरेक दुःख पाएका अशक्त मान्छेहरूमा, आवासविहीन मान्छेहरूमा चाहिँ आवास पुर्याउने काम स्वतन्त्र नागरिक समाजले गर्छ भन्दै म तपाईँहरूको गरिमामय उपस्थितिप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभने आदरणीय व्यक्तित्व हुनुहुन्छ र सर्वसाधारण परिधिभित्र रही साधारण र आजीवन सदस्यहरू विस्तार गरिँदै लगिनेछ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थासँग समन्वय र सहकार्य गरी संस्थालाई स्वावलम्बी र समृद्ध बनाउँदै लगिनेछ। समाजमा रहेका आवाजविहीनहरूको आवाज बन्दै सेवा प्रदायक संस्थाहरूसँग सेवाको पहुँचसम्म पुग्ने यो संस्था एक सहारा बन्नेछ। त्यस्ता व्यक्तिहरूको आशा र भरोसाको केन्द्र यो संस्था बन्दै जानेछ भन्ने कुरा यो कार्यक्रम मार्फत लिखित प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हालसम्म भएका क्रियाकलाप यस संस्थाले धेरै नै गरेको भए तापनि आधिकारिक रूपमा संस्था भर्खर दर्ता भएकाले विगतका गतिविधि मैले यहाँ उल्लेख गर्न चाहिनँ, तर अब आगामी दिनहरूमा गरिने क्रियाकलापका बारेमा।
समाजमा फैलिएका बेतिथि, अनियमितता र भ्रष्टाचार विरुद्ध हामी सशक्त आवाज उठाउनेछौँ। साथै शिक्षा, स्वास्थ्य, सरसफाई र सामाजिक सेवाका क्षेत्रमा पनि क्रियाशील रहनु हाम्रो प्राथमिकता हुनेछ, अध्यक्ष चौलागाईले बताउनुभयो। कार्यक्रमका अन्य वक्ताहरूले पनि संस्थाले स्थानीय स्तरमा जनसहभागिता र सचेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा व्यक्त गरेका छन्। अध्यक्ष चौलागाईले भन्नुभयो, सर्वसाधारणलाई आवाज दिने, समस्या उठाउने र समाधानको पहल गर्ने संस्थाको खाँचो थियो। यो समाजमा दबिएका आवाजलाई बलियो बनाउनेछ भन्ने विश्वास लिएको छु। समारोहमा बोल्ने धेरैले संस्थाले नागरिक हक अधिकारका विषयमा सचेतना फैलाउने, पारदर्शिता र जवाबदेहितामा जोड दिने र सामाजिक समस्याहरूमा जनस्तरबाटै दबाव सिर्जना गर्ने अपेक्षा राखेका थिए। संस्थाका अध्यक्ष चौलागाई सहित उपाध्यक्षमा मोहन प्रसाद ढकाल, सचिवमा नवीन दाहाल, कोषाध्यक्षमा निर्मला बजगाई, सहसचिवमा लीला विष्ट तथा सदस्यहरूमा नरबहादुर गुरुङ, मानबहादुर श्रेष्ठ, अर्जुन भुजेल, तारा श्रेष्ठ, दीपक रिजाल, विष्णु पोखरेल लगायत कार्य समितिमा रहेका छन्। स्वतन्त्र नागरिक समाजले सामाजिक सेवा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको छ। समारोहको अन्त्यमा संस्थाका सदस्यहरूले उपस्थित सबैलाई समाजको गतिविधिमा सक्रिय सहभागिता जनाउन आह्वान गरेका छन्। सुन्दरहरैंचामा स्थापनाको यो कदमले स्थानीय स्तरमा नागरिकको सहभागिता, जवाबदेहिता र सचेतनालाई नयाँ ऊर्जा दिने अपेक्षा गरिएको छ। यस संस्थाको गतिविधिले आगामी दिनमा समाज सुधार र पारदर्शी प्रशासन निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। मोरङको सुन्दरहरैंचाबाट एलएन गच्छदारको रिपोर्ट।